धेरै वर्षपछि म यहाँहरूको समक्षमा उपस्थित भएको छु। कार्यक्रमको निम्तो आउँथ्यो, तर म साहस जुटाउँदैन थिएँ कि पीडित समुदायहरूप्रति, पीडितहरूप्रति म के मुख लिएर जाने। म जीवनमा दुईटा कुरासँग सबैभन्दा बढी डराउँछु, एक आफ्नो गल्तीसँग र दोस्रो पीडितको आँसुसँग। अब आज हामी पीडित समुदायबाट पीडितहरूको कुरा सुनिसकेका छौँ। मैले धेरै बोल्नु त्यो फोसा हुन्छ, प्रमुख अतिथिको कुरा सुन्नको लागि हामी आतुर छौँ। त्यसैले म छोट्याउँदै यति कुरा निवेदन गर्न चाहन्छु कि मैले देखेँ आँखामा आँसु सुकिसकेको छ, तर त्यो आँसु सुकेर बारुद बन्दैछ र कुन दिन विस्फोट हुन्छ थाहा छैन। यो मजदारबाट हामी गुज्रिरहेका छौँ। हामीलाई धोका दिए, हामीलाई धोका आफ्नै मान्छेहरूले दिए। म आज मालीदास भन्ने एउटा शब्द नयाँ अगाडि सार्दैछु मालीदासहरूको बारेमा। 2007 साल अगाडि राणातन्त्र थियो, राणाहरू थिए र रैतीहरू थिए। 2007 साल पछाडिको इतिहास हेर्नुभयो भने प्रजातन्त्र थियो। प्रजातन्त्रमा राजा थिए र चाहिँ प्रजा थिए, त्यसैले प्रजातन्त्र भनियो। 62-63 सालपछि बिस्तारै बिस्तारै देशमा लोकतान्त्रिक गणतन्त्र विधिवत रूपमा स्थापित भयो। आज के छ त? लोकतन्त्र साँच्चै नागरिकहरू स्वाभिमान छन्, सार्वभौम छन् भन्दाखेरि कागजमा छन्, किनभने तपाईँ हामीले ल्याएको व्यवस्था हो। तर हामीलाई मालीदासहरूले धोका दिए। मालीदास भनेको को हुन् भन्दाखेरि मालिक र दासहरू। मालिक को हुन्? एक दर्जन जति शीर्ष नेता, र दास भनेका को हुन् भने तिनका थप्पडी पड्काउने सांसददेखि राजनीतिक पार्टीका सदस्यहरू। अब हामी रुँदै कराउँदै कहाँ हिँड्ने त? ती मालीदासहरूका कारणले गर्दा नकारात्मकताको शून्यमा झरेको पूर्व राजा चाहिँ बिस्तारै बिस्तारै माथि चढेको ग्राफ बढेको देखियो र लोकप्रियताको शिखरमा रहेकाहरू बिस्तारै शून्यमा झरेको देखियो। तर मालीदासहरूले सत्ता छोड्न सकेनन्। हेर्नुहोस्, अब यो स्थितिमा म केही प्रसङ्ग आज उल्लेख गर्न चाहन्छु। हाम्रो आदरणीय विप्लवज्यू यहाँ हुनुहुन्छ। 74 सालतिर मैले उहाँहरूको आलोचना पनि गरेँ, किनभने भित्र मेरो मनमा के थियो भने उहाँहरू फेरि जङ्गल चाहिँ नजानुहोस् है, मैदान खाली छ, मैदान खाली छ, जे जति गर्ने बाहिर आउनुहोस्। आज पनि म भन्छु मैदान खाली छ। मालीदासहरूको विकल्प खोज्दैछन्, पूर्व राजतन्त्रतिर जाँदै जाँदैन अघि त्यो भ्याकुमलाई भर्नको लागि तपाईँहरू अब कति अगाडि बढ्नुहुन्छ। र हाम्रो हिजो पनि काम थियो। काम के थियो भने एउटा चिकित्सकको जस्तो निर्वाह गर्ने कर्तव्य कि जुन बेला द्वन्द्वको अन्तिम चरणमा भनौँ, जब चाहिँ बेपत्ता पार्ने घटनाहरू बढ्न थाले, म सम्झिन्छु शान्ति समाजको तर्फबाट हामीले देशका 50 जिल्लामा शान्ति सम्मेलन आयोजना गरेका थियौँ, रुकुम, रोल्पा, सल्यान, जाजरकोट। जब सङ्कटकाल लाग्यो हामी तत्काल निषेधाज्ञालाई पनि चिर्दै हामीले 39 जिल्लामा मानवीय कानुनको गोष्ठी गरेका थियौँ। एउटै भनाइ थियो, प्रोटेक्ट सिभिलियन भनेको नागरिक जोगाउनुपर्छ, रुल अफ ल, बेपत्ता पार्ने र गैर न्यायिक हत्या पाइँदैन, मुद्दा चलाउनुहोस्। किनभने मुद्दा चलाउँदा लड्ने के हुन्छ भने मुद्दा चलाउँदाखेरि म तेस्रो पोइन्ट भन्छु, रुल अफ ल र stop indiscriminate killing. Indiscriminate killing अर्थात् चाहिँ अन्धाधुन्द हत्याको श्रृङ्खला बन्द हुनुपर्छ। एक ठाउँमा भिडन्त भयो, त्यो भिडन्तमा अरू पनि मान्छे बाहिर मारिदियो र त्यही भिडन्तमा मरे भन्ने यो तिनवटा कुरा भन्ने हामी लगभग कति सफल भयौँ कति असफल भयौँ म जान्न चाहन्न। तर कानुनी राज्यमा के हुन्छ भने कुनै बन्दीलाई लगेर 24 घन्टाभित्र मुद्दा हेर्ने समक्ष अधिकारी समक्ष उपस्थित गराइसकेपछि त्यो बेपत्ता नपारुन् भनेर नै हो। अब 50-50मा जान्छ, न्यायाधीश हुनुहुन्छ, प्रोसिक्युसन हुन्छ र एकराज भण्डारी जस्तो वरिष्ठ अधिवक्ताहरूले बहस गर्नुहुन्छ एउटा पक्षबाट, र त्यो चाहिँ कानुनी राज्यको हिसाबबाट दोषी छ भने सजाय गर्ने, दोषी भने त्यो कानुन अन्तर्गत, नभए अदालतले छोडिहाल्छ भन्ने मान्यता थियो। अब म आजको विषयमा आउँछु। आजकै यसमा चाहिँ मुख्यतः विपिन भण्डारी फाउन्डेसनको आयोजनामा बेपत्ता परिवारहरूको यो आयोजनामा भयो। उहाँ 59 सालमा असार 3 गते बेपत्ता पारिनुभयो, मतलब पक्राउ गर्नुभयो। सबैको रेकर्ड छ। उहाँलाई पक्रेर लगेर चाहिँ कहाँ सुकेधाराबाट होला सायद, पक्रेर लगेर बालाजु लग्यो। बालाजुको पुलिस चौकीबाट कसलाई बुझाइयो त? कुनै अमुक चाहिँ कुनै आर्मीका मानिसहरूलाई बुझाइएको छ, लगेर थुनिएको छ कुनै ब्यारेकहरूमा। त त्यो घटनालाई चाहिँ हामीले उहाँको रिहाईको लागि व्यापक प्रयत्न गरेका थियौँ, कमसेकम सार्वजनिक गरिदिनुहोस् भनेर गरेका थियौँ। त्योभन्दा अगाडि हाम्रो कुरा केही हदमा सुनिन्थ्यो। एकपटक खबर आयो कि चौमालातिर माओवादीहरू घेरिएका छन्, बचाइ मात्रै दिनु पर्यो, मुद्दा चलायो भन्नु पर्यो। मैले एकजना गृहमन्त्री, म काम गरेकै संस्था, म सभापति हुँदा सदस्य हुनुहुन्थ्यो, फोन गरेँ राति 11 बजे। मैले पनि गल्ती गरेँ, त्यहाँ गृहमन्त्रीजी हुनुहुन्छ भनेको भए पनि अहिले चाहिँ सुतिसक्नुभयो भनेर राखिदिनु भयो। मैले पछि फेरि भन्न लगाएँ, एकजना गृहमन्त्रीलाई गर्दाखेरि छैन भन्दै भन्नुभयो, तर हामीले हरेस खायौँ। हामीले अन्तर्राष्ट्रिय मानवीय कानुन र मानवाधिकार कानुन अनुरूप एउटा चिकित्सकको कर्तव्य निर्वाह गऱ्यौँ। मार्न चाहिँ पाइँदैन, बेपत्ता पार्न पाइँदैन, अन्धाधुन्द मार्न पाइँदैन। यो चाहिँ मानवता विरुद्धको अपराध हो। बेपत्ता पार्नु भनेको, गैर न्यायिक हत्या भनेको मानवता विरुद्धको अपराध हो। अब यी अपराधका घटनाहरू दुवै पक्षबाट भए। त्यो बेलामा प्रचण्डले चाहिँ अहिले स्वीकार गर्न थाल्नु भएको पनि देखियो। त्यो चाहिँ स्वीकारोक्तिलाई चाहिँ फेरि चाहिँ हामीले स्वागत नै गर्नुपर्छ। उहाँ डेकेन्द्र थापाजीको परिवारमै गएर चाहिँ उहाँले चाहिँ गल्ती रियलाइज गर्नुभयो भन्ने समाचारहरू आयो अघि। अब म यो दोस्रो कुरामा आउन चाहन्छु, विपिन भण्डारीजीकै कुरामा। त त्यो बेलामा मेरो दुःखद अनुभव के छ भने 58 सालमा दाङमा माओवादीहरूले सशस्त्र आक्रमण गरिसकेपछि जुन सङ्कटकाल लागू भयो, त्यो बेलामा जो जो सत्तामा थिए, सेनामा थिए, नियोजित रूपमा मारेरै एकपटक यो सिद्ध्याउने निमिट्यान्न भन्ने जसरी भन्ने अभियान र योजनाकै तहतमा त्यो गरिएको, त्यसमा मलाई कुनै शङ्का छैन। र संसारभरि नै सबैभन्दा धेरै बेपत्ता पारिने नागरिक भन्ने देशमा नेपालको नाम आयो। त्यो बेला शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो। अब यो बेपत्ता किन सार्वजनिकरण हुँदैन भन्नुहुन्छ, म प्रष्ट भन्छु, मलाई शेरबहादुरजीसँग लिनु दिनु केही पनि छैन। उहाँको फेरि म पनि बालीदास हुन्छु, उहाँको स्तुति गरेँ भने प्रधानमन्त्री बन्नु होला, तर उहाँ अपराधी हो। यो कुरा तपाईँले सबैले भन्ने साहस राख्नुपर्छ। त्यो बेलामा शेरबहादुरजीले राजनीतिक जीवनमा पनि बीपी कोइरालाले त के गर्नुहुन्थ्यो भने 8वटा फाँसीसम्म लाग्ने मुद्दा चल्दाखेरि मैले गराएको प्लेन हाइज्याकदेखि लिएर बम विस्फोटन भन्ने बीपी कोइरालाले दाबी गर्नुहुन्थ्यो। शेरबहादुरजीले गर्न सक्नुहुन्छ? गर्न सक्नुहुन्न। उहाँ अरूलाई दोष दिनुहुन्छ। अरू सेक्युरिटी फोर्सेसका मान्छेले के भनेर दोष दिन्छन् भने यो त सरकारको नीति अन्तर्गत गरेको, नीति अन्तर्गत भए पनि बाहिरी अन्तर्गत भए पनि त्यो मानवता विरुद्धको अपराध थियो र हो। अब देवीजीले बडो मार्मिक कुरा गर्नुभयो, म उहाँको कुरामा मोरलेसकै कुरामा म सहमत हुँदै के कुरा भन्छु भने एउटा बच्चा जन्मियो, बच्चा जन्मिसकेपछि अब लोकतान्त्रिक गणतन्त्र नामको यो बच्चा छ, भुइँको टिप्न खोज्दाखेरि पल्टाको पनि झर्ने हो कि यो पनि जाने हो कि, यसमा पनि फेरि हामीले बडो गम्भीर भएर विचार गर्नुपर्ने छ। अब अन्त्यमा म विप्लवजीकै प्रसङ्गमा फेरि आउन चाहन्छु कि उहाँहरू पनि पक्राउ पर्नुभयो। जसरी हामी 53 साल 52 सालपछि पनि इन्भेस्टिगेसन गर्थ्यौँ, आर्मी पुलिसहरूमा गएर चाहिँ सोधपुछ गर्थ्यौँ, यो छोड्नु पर्यो भन्थ्यौँ अथवा मुद्दा चलाउनु पर्यो भन्थ्यौँ। उहाँहरूका कार्यकर्ता पनि बिचमा 74 सालपछि पक्राउ गर्नु भएको हो। कपिलवस्तुदेखि लिएर हाम्रा साथीहरू गएर विशेष शान्ति समाजका साथीहरू भेटघाट गरे हो। दुईवटा कुरा चाहिँ भनिएको, यातना दिनु हुँदैन र मार्न पाइ मुद्दा चलाउनु जे सोही गर्नुहोस्, भोलि उहाँहरूले सत्तामा आउनु होला, अहिले माओवादी आएका छन्, मार्न चाहिँ पाइँदैन। मार्ने कुराको चाहिँ हामी भयानक विरुद्धमा रह्यौँ। त्यसैले म दुवै पक्षका ज्यादतीका कुराहरू गरेर त्यो चर्काउने कुरा गर्नुभन्दा पनि म यति मात्रै भन्छु, पीडितहरू छन्, पीडितहरूको आँसुमा मलम लाउनुपर्छ। हाम्रो क्लियर स्ट्यान्ड छ। क्लियर स्ट्यान्ड के छ भने पीडितलाई न्याय र पीडकलाई सजाय चाहिँ सुनिश्चित हुनैपर्छ, रिप्यारिएसनको अधिकार सुनिश्चित हुनैपर्छ। केही मानिसहरूले मसँग कुरा गरेका थिए आयोग गठन गर्नु अगाडि कस्तो भन्दा उचित होला भनेर, तर त्यो आधिकारिक मानिसहरू होइन। मैले प्रश्नै भनेका थिएँ, एकजना बेपत्ता परिवारबाट र एकजना तत्कालीन सशस्त्र मतलब के भने आन्दोलनरत माओवादीबाट पीडित पक्षबाट तपाईँहरू दुईजनाको राखिदिनुहोस्, उनीहरूले माने भने यो निकास दिन सजिलो हुन्छ। तर उहाँहरू यो लाइनमा जानु भएन। त्यसले अब म आज फेरि पनि भन्छु, शेरबहादुरजीलाई सबैभन्दा ठुलो डर के छ भने यो बेपत्ता र गैर न्यायिक हत्याको घटनामा छ। डेलिबरेट भएको भएर मैले किन भने भने हामीले जोड्नुपर्ने हुन्छ। 2059 साल सायद ज्येष्ठ 6 गते कृष्ण सेनलाई पक्राउ गरेर महेन्द्र पुलिस क्लबमा यातना दिएर 12 या 13 गते मारिएको रेकर्ड त्यो बेला हामीसँग आएको थियो। नम्बर 1, त्यो पनि एउटा नीतिकै तहतमा मारिएको, मारेरै सिद्ध्याउने, मारेरै निमिट्यान्न पारेर हामी यो दबाउँछौँ भन्ने कुरामा उनीहरू गएको हुन्। दोस्रो कुरो तपाईँहरूले हेर्नुभयो भने नेकपा एमालेका पूर्व सांसद हुनुहुन्थ्यो विघटित संसदको हेमनारायण यादव उहाँको नाम थियो। उहाँलाई पनि आर्मीले मारेको, पहिला माओवादीले मारेको भनेर प्रचार भयो। त्यो होइन भन्ने भएपछि म आफै गएको थिएँ रिसर्चमा, आर्मीको कर्नेलसँग मैले आफैले चाहिँ इन्टरभ्यू गरेको थिएँ। अब सोझै ढाँटेको कुरा कसरी थाहा हुन्छ भने मलाई सिडिओले सहयोग गर्नुभएको थियो सिरामा 59 सालमा 60 सालमा। सिडिओले के भन्नु भने पहाडीजी भनिसकेपछि सेनाको के छ कुरो भनेपछि काठमाडौँमा मैले सबै कुरा सुनिसकेको थिएँ। मैले विशेष गरेर के सुनेको थिएँ भने माओवादीले मारे भनेर व्यापक हल्ला भयो, तर त्यो झन्डा चाहिँ उल्टो बनाइएको रहेछ हँसिया हतौडाको। अब यो कुरा भएपछि माधव नेपालजीहरू धेरै पटक बस भन्नुभयो, हाम्रा भविष्यमा अरू मान्छे जोगिन्छन्, गइदिनु पर्यो। रिस्क लिएर म गएँ, 3 जना साथीहरू लिएर गएँ। सिडिओले मलाई तत्कालीन के भन्नु भने भेट्ने हो भन्नुभयो, हुन्छ कुरा गरिदिनुहोस् भन्ने, उनीहरू त भेट्दै भेट्दैन थिए। अब सिडिओले भनेपछि आर्मीको कर्नेलले नाइ भन्न सकेन।
आर्मीको कर्नेलसँग I to I contact गर्दै शाही सेनाको कुरा गर्न थालेपछि उहाँले डिरेल गर्नलाई मलाई के भन्नुभयो भने सिराको त्यो चौबारुवाभित्रको ब्यारेकमा कि कुनै एकजना अमुक माओवादी नेतालाई पक्राउ गरिएको थियो हिन्दुस्तानबाट र यहाँ ल्याएर हेलिकप्टर ल्यान्ड गरेर यहाँबाट पक्रेर लगेको, त्यो सोझै गलत हो, पश्चिम नेपालबाट पक्रिएको थियो भन्ने मलाई थाहा थियो। सोझै झुटो बोलिहाल्नुभयो भन्दाखेरि त्यो हत्या कसले गरेको थियो त भन्दा त्यो शाही नेपाली सेनाले हत्या गरेको थियो। त्यसपछि हामीले धेरै मार पनि खप्नु पर्यो। आज जति पनि हामीले इन्टरभ्यू दिन्छौँ या तपाईँहरूले युट्युबमा कार्यक्रममा राख्नुहुन्छ, त्यो तल धेरै नेगेटिभ कमेन्ट गर्ने मान्छे को छन्, त्यो बेपत्ता पारिने र गैर न्यायिक हत्यामा जिम्मेवार त्यो बेलाका शाही नेपाली सेनाका मान्छे छन्, कर्नेल जर्नेलहरू, जसको नामै हामीलाई थाहा छ। त्यो प्रश्नसँग छ। तपाईँहरूको रेपको केस त यति भयावह छ कि उनीहरूले त्यसलाई उत्सवको रूपमा चाहिँ, मतलब प्रमोसनको रूपमा चाहिँ मैले यत्रो दबाउन काम गरेँ भनेर प्रमोसनका लागि रेकर्डमा लेखेर पठाएको पनि उदाहरण छ। आतङ्कवादीलाई दबाउन मैले यसो गरेँ भनेर भन्ने कुरा प्रमोसनको लागि। त्यसैले यी भयावह कृत्यहरूमा चाहिँ म चाहिँ के के यहाँहरूसँग अपेक्षा गर्छु भने अब यसलाई बृहत स्केलमा लानुपर्छ, पीडितलाई न्याय, पीडितलाई सजाय सुनिश्चित हुनुपर्छ, स्ट्यान्ड लिनुपर्छ। जब अध्यादेशबाट यो मानवाधिकार आयोग बन्यो, मलाई फोन आयो कि आयोगका अध्यक्षको तर्फबाट कोही कर्मचारीले भेट्न चाहनुहुन्छ भन्नुभयो। मैले भने म त भेट्न जान सक्दिनँ, तपाईँहरूलाई आउनुहुन्छ म कहाँ भेट्न, म कसैलाई पनि नाइ भन्दिनँ, होइन भने म तपाईँहरू कहाँ भेट्न आउँदिनँ, मेरो कुनै सम्बन्ध छैन, त्यो आयोगमा म जाँदा पनि जान्न, तपाईँहरूले चाहिँ अन्तिम पटक मार खानुभयो। त्यो अध्यादेशबाट संसदीय सुनवाई नभई बनेको आयोग हो, कुनै ज्ञान छैन त्यहाँ काम गर्ने मान्छेलाई। के लेख्छन् भने 15 गतेको 3 गुनेको घटनामा गणतन्त्रवादीका तर्फबाट र राजावादी भन्ने संविधानमा कहाँ अस्तित्वमा छ? तपाईँ हाम्रो पैसालाई तलब खाएर राजावादी भनेर लेख्न पाइन्छ? कुरो बुझ्नु भएन के त्यो? त्यो छाडा भइसके, त्यो कुनै ज्ञान भएका होइन, त्यो जागिर खानेहरूको जमात जस्तो छ। अब दोस्रो कुरो, यही आयोगका पदाधिकारीहरू पनि योभन्दा अगाडिका व्यक्तिगत रूपमा कोही हाम्रै साथीहरू थिए होलान्, अरू थिए होलान्, तर केहीले मसँग भेट्छु भनेका थिए। अध्यक्षहरूले भेट्नु पर्यो भन्दा मैले त्यही जवाब दिएको थिएँ, मेरो घरमा भेट्न आउनुहुन्छ, स्वागत छ। अघि म तपाईँहरूलाई यो कुरामा, किनभने तपाईँहरूको वैधानिकताको कुरामा, र आज म भन्छु यो आयोग तपाईँहरूले चाहिँ मान्यता दिनु भएन भने यो आयोगले केही पनि गर्न सक्दैन, यो चाँडै डिजल्भ हुन्छ, डिजल्भ गर्नु नै उचित हुन्छ। र तपाईँहरू पीडितहरूको संलग्नतामा आयोग बनाउनुपर्छ, यसलाई साँच्चै नै निकास दिने हो भने तपाईँहरू पीडितहरू जहाँ हुनुहुन्छ हामी ती छौँ अघि, र पीडितहरू जहाँ उभिन्छन् रियल हृदयले काम गर्ने अन्तर्राष्ट्रिय समुदाय पनि त्यहीँ उभिन्छ। अब अन्तमा प्रसङ्ग फेरि बालीदासहरूकै अगाडि, बालीदासहरूका कारणले गर्दा यो व्यवस्था धरापमा पर्यो। तैपनि म प्रचण्डजी विप्लवजीलाई एउटा कुरामा चाहिँ धन्यवाद दिन्छु। म एक्लै परेँ कि अखबारमा मान्छे भएर गणतन्त्रको वकालत गर्ने मान्छे त सबै म कहाँ आएर टोलिए। 7 महिनासम्म मैले बोलेको थिइनँ, मैले बोल्न थालेँ, होइन यो व्यवस्था त मास्न पाइँदैन, यो लोकतान्त्रिक गणतन्त्र पाइँदैन। यसका केही कारणहरू छन्, म तपाईँहरूलाई पनि सेयर गर्न चाहन्छु। नेपालमा सङ्घीयता कसको एजेन्डा थियो भन्दाखेरि सङ्घीयता मधेस आन्दोलनको उपज हो, कतिलाई मन नपर्ला तर त्यो मधेस आन्दोलनको उपज हो। नम्बर 1, लोकतान्त्रिक गणतन्त्र। आज म तपाईँहरूलाई अर्को सत्य उद्घाटित गर्न चाहन्छु। यो पूर्व दरबारीहरू भौलाइसकेका छन्, पूर्व राजावादीहरू जसलाई हामी लोकतन्त्र विरोधी पूर्व राजावादी भन्छौँ, तिनीहरूले के भन्छन् भने 5 बुँदे र 6 बुँदे सम्झौता भएको हुन्छ, केही पनि सम्झौता थिएन। सम्झौता भएको कर्ण सिंह भन्ने मान्छेलाई कङ्ग्रेस आईमा मनमोहन सिंहजी प्रधानमन्त्री हुँदा हामी 2 नम्बर गणमा बन्दी अवस्थामा थियौँ, हामीलाई नै खबर आएको, उहाँ मिलाउन आउनुभएको, अब गणतन्त्र त आउँदैन भन्दाखेरि चाहिँ मतलब के अरे हामीले स्टेटमेन्ट जारी गरेको छ नागरिक आन्दोलनले। उहाँ आउनुभयो र कर्ण सिंहजीले मिलाउनु भयो, काङ्ग्रेस र एमालेका साथीहरूको नामै थाहा छ, उहाँहरूले ड्राफ्ट गर्नुभयो, सबैलाई देखाए, त्यो घोषणा पूर्व राजा ज्ञानेन्द्रले पढ्नुभयो, त्यो सम्झौता होइन। तर त्यसमा नागरिकले विद्रोह गरे, 4-5 हजार मान्छेले 7 दलको अफिस घेराउ गरिसकेपछि देश गणतन्त्रमय भयो र नेपालमा लोकतान्त्रिक गणतन्त्र चाहिँ त्यो नागरिकको एजेन्डा थियो। किनभने वैशाख 8 को घटनालाई खारेज गरिसकेपछि, घोषणालाई खारेज गरिसकेपछि नागरिकहरू आन्दोलनको राप र तापमा गणतन्त्रमा गए र लोकतान्त्रिक गणतन्त्र आयो। त्यसलाई म कुनै एउटा पार्टी, कुनै एउटा नागरिक आन्दोलनको भन्दा समग्र नागरिकको एजेन्डा थियो भन्छु, उपलब्धि हो। र तेस्रो कुरो संविधान सभा जुन आयो, त्यो संविधान सभा चाहिँ माओवादीको एजेन्डा थियो। त्यो मैले आफ्नो धेरै कथाहरूमा लेखिसकेको छ। किनभने 7 सालमा काङ्ग्रेसको एजेन्डा थियो होला, त्यो माओवादीको एजेन्डा थियो। र आज पनि त्यही शान्ति प्रक्रियाको तहतमा संविधान सभाको चुनाव भएको हो र यो राप र ताप जीवित छ र गणतन्त्र जीवित छ। हेर्नु, अब यो गणतन्त्र जीवित हुँदाखेरि मैले भने कि मान्छे अहिले त भएनन्, हावादारी बुद्धिजीवीहरू, म नाम भन्दैन, तपाईँहरूले पनि कहिलेकाहीँ प्रयोग गर्नुहुन्छ, एउटा क्यामेरा तेर्स्याएर राजा आउने भन्दा राजा आयो भन्ने, अर्को आयो भन्दा अर्को आउने, तिनीहरूको कुरालाई कुनै महत्त्व नदिनु होला। अघि अब तपाईँको आएर काठमाडौँमा बा राजा आइहाल्यो भनेर इन्डियन अखबारहरू आएर बसेका छन्, त्यो बेलामा म त देख्छु कोही पनि बोल्दैन, बुद्धिजीवी नागरिक समाज भन्नेहरू त गणतन्त्रको पक्षमा। चैत 15 गते माओवादी विप्लवजीको नेतृत्वको माओवादीहरूले गर्यो, अनि मैले भने पत्रकारहरूलाई पनि कि त्यहाँ त राजावादीको भन्दा 2.5 गुणा बढी मान्छे थिए अरे अघि। अब के उहाँहरूले भोलि जनवादी गणतन्त्र भन्नुभयो भने जनवादी गणतन्त्र ल्याउने, 5000ले राजा ल्याउने भन्यो भने भनेर। तर मलाई चाहिँ के लाग्छ भने त्यो उहाँहरूले जुन 15 गते कार्यक्रम गर्नुभयो त्यो के कारणले हो मलाई थाहा छैन, ढुट्याउँछन् भनेर हो कि सिद्ध्याउँछन् भनेर हो कि क्या हो, आधा राजावादी चाहिँ भाग्या हो, त्यो तपाईँहरूलाई बधाई जान्छ, त्यो चाहिँ एउटा सत्य हो। किनभने बाँकीले खुट्टा कस्ता कस्ता मान्छे काङ्ग्रेस एमालेकाले झन्डै झन्डै लत्तो छोड्न थालेको अवस्था पनि देखिएको थियो। बिस्तारै फेरि बरफ पग्लिँदै गयो। त्यसैले म यहाँ फर्केर आउँछु अन्तिममा, म यति मात्रै भन्न चाहन्छु, तपाईँहरू जे भन्नुहुन्छ पीडित समुदायले, पीडितहरूले, हामीले त्यही कुरालाई हामी साथ दिन्छौँ। हामी जहिले पनि पीडितको पक्षमा छौँ, पीडकहरूलाई बोक्नुपर्ने कुनै पनि जरुरी छैन। अब दोस्रो कुरो चाहिँ जस्तो विपिन भण्डारीजीकै बारेमा जुन उहाँको छापिएको छ लिफलेट, त्यही काफी छँदैछ नि। पछिल्लो पटक के प्रयत्न भयो भने तत्कालीन शाही नेपाली सेनाका निवृत्त भएका, अहिलेका होइन, रिटायर्ड मानिसहरूबाट के प्रेसर भयो भने प्रमाणै छैन, यसलाई ढुस पार्ने, यसलाई सामसुम पार्ने, प्रमाण किन छैन? ओएचसीएचआरले 2012मा रिपोर्ट निकालेको छैन, अनमिनले रिपोर्ट निकालेको छैन, नेपालका मानवाधिकार संस्थाले रिपोर्ट निकालेको छैन, तपाईँहरूले रिपोर्ट निकाल्नु भएको छैन, संविधान सभामा पेश भएको छैन, सबै कुरा अभिलेखमा छ। र नेपालको परिवर्तनलाई स्थायी गर्ने हो भने र अग्रगमनको मार्गमै जाने हो भने यो त्यो बेलाका दोषीहरूमाथि कारवाही गर्नुपर्छ। कारवाही गर्न सकिएन भने त्यो परिवर्तन लामो जाँदैन। मलाई पनि त्यो त्रास छ। यहाँहरूप्रति पुनः ऐक्यबद्धता प्रकट गर्दै म बिदा चाहन्छु। धन्यवाद।